साथीहरू, पहिलो माछा है, पहिलो माछा। हाम्रो गोपाल दाजुले चाहिँ अहिले लगभगै है, अहिलेभरिकै ठुलो माछा पार्नु भएको छ। यो पर्नुको रहस्य के अरे? ओ सँगै जुम्ल्या।
दुईटा नपर्नु परेपछि यस्तो हुन्छ नि।
यो नपर्नु परेपछि डबल के ठ्याक्कै दाजुभाइ, एउटा मुनि एउटा माथि है, ठ्याक्कै डबल।
यस्तो हुन्छ अनि यस्तो यस्तो छ अनि।
फर्स्ट रेकर्ड होइन डबल त। हेलो गुड आफ्टरनुन सम्पूर्ण साथीहरू। साथीहरू आजको हाम्रो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। साथीहरू आज चाहिँ हामी रोयल कमिसन घुम्न जाँदै हो।
त्यो राख्दै गर्नु, म
गाइजहरू
निकाल्दै।
कुन हो? हामी चाहिँ आज गोपाल दाई, हाम्रो आकाश दाई,
रमेश सर आउँदै हुनुहुन्छ।
रमेश दाजु भएर हामी चाहिँ आज रोयल कमिसनको यात्रा हो।
भाइ
यही हो ट्याक्सी।
ट्याक्सी टोयटा,
ल हाम्रो अलरेडी ट्याक्सी पनि यहाँनिर आइसकेको छ है।
ट्याक्सी टोयटा कोर्ला हो।
अब हामी जानुपर्ने ट्याक्सी चाहिँ यही रहेछ, बुक भइसक्यो।
सलाम सर।
हामी आज खै के को लागि हाम्रो भन्नु पर्यो त, फिसिङ गर्न हो, रोयल कमिसन हो।
हामी कहाँ जाँदैछ? फिसिङ गर्न जाँदैछ। रोयल कमिसन जुगलबन्दामा नदीतिर बिच।
आज
यो चाहिँ ठ्याक्कै यस्तै मोबाइलले भिडियो गरेको है। तपाईँहरूले कस्तो मोबाइल होला, कस्तो राम्रो, कस्तो राम्रो म क्वालिटी रहेछ भन्नु भने ठ्याक्कै यही मोबाइल
सेम हाम्रो दाजुको पनि फेरि
यही मोबाइल
है।
यही हो, यही हो।
अगाडिपट्टि पछाडिपट्टि अगाडिपट्टि यही मोबाइलले भिडियो भइरहेको छ।
पछाडि टक्क यस्तो है।
आजको यात्रा मार्नुपर्छ।
आज माछा दह्रो मार्नुपर्छ है गाइजहरू।
आज माछा मारेको भ्लग गर्छ।
कोही बेला यसरी सर हिँडेको टक्क भिडियो हाल्दा कस्तो भाइरल हुँदो रहेछ है। आफै पोस्ट हानिदिने कि है यस्तो टाइममा कस्तो दामी आएको ल यार अहिले।
आफै पोस्ट हालिदिन्छ कि त्यस्तो भिडियोहरू बढी ट्रेन्ड जान्छ के गर्नु पर्छ, यत्तिकै राखिदिए पनि आउँछ।
अलिकति यसको नेपाली क्रेन अपरेटर चाहियो भन्थ्यो यार एकजना, एक ठाउँमा दुईजना। ऊ यही के अरे अलि बिहान गएको सटरपमा सेक्युरिटीको आफ्नै क्रेन छ अरे।
ए सेक्रेटरीले भनेको होइन त अनि।
क्रेन अपरेटर चाहिएको थियो, तिमीहरूको नेपाली छ
ए क्रेन अपरेटर
क्या दामी यार।
महाराजले अलि अगाडि लानु अझ राम्रो।
ल साथीहरू फाइनल्ली है समुद्र पनि आइसक्यो गाइज। यता देख्न सक्नुहुन्छ पार्क।
ओ बोर्ड यार, मान्छे त खोलाभित्रै बस्दो रहेछ नि यहाँ त।
खै त
ऊ यहाँ यो यतापट्टि
त्यो त ढिकमा आउने छेउमा
होइन कि तल छ कि
यो बिल्डिङको तल होला।
पानीमै कि पानीमै के होइन।
ल साथीहरू अल नाखिल बिच तपाईँहरू देख्न सक्नुहुन्छ है,
नखेल है साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ नागल बिच।
पार्क देख्न सक्नुहुन्छ है, साउदीको पार्क अल रोयल कमिसनको।
अझ क्लबमा पनि गइन्छ है। के खतरा यार,
यति दामी ठाउँ छ, कस्तो खतरा हरियाली हौ।
दुबो चाहिँ बबाल रहेछ है।
कस्तो खतरा यार।
राम्रो छ नि त एरिया है।
Very nice place.
स्यावा घारीमा बसेर, स्यावा झुप्रोमा बसेर, स्यावा थुप्रोमा हगेर के थियो त्यो साउदी?
यही पुल क्रस गर्ने पुल छ छैन भन्नु नि यही। आज त्यसले माछा मार्न त्यही हेर नि।
हेर, दिउँसो आएको भए हामी यहाँ झरेर घुम्दै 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 जानुहुन्थ्यो है।
रोयल कमिसनको बाटोमा है हामी रोयल कमिसन।
घुम्दै घुम्दै।
City सेन्टर
दामी छ रोयल कमिसन।
यही ठाउँको बाटो
तपाईँहरू घुम्न आउनु होला तपाईँहरू।
त्यो रे पानी चाहिँ बब्बाल उम्रिरहेछ कि मुनिबाट।
यो चाहिँ हामी रोयल कमिसन जाने बाटोमा टर्निङ भयो है। निम पत्ताको घारी है साथीहरू, निम पत्ता।
लिएर आउँछ
यहीँ आउने भने होइन, जरिर बुक स्टोर, जरिरको
कहाँ है?
ला, कस्तो दिमाग खराब, कस्तो खाले गर्दैछ भिडियो।
Wow, very nice.
ल साथीहरू, छेउतिर चाहिँ समुद्र छ पुरा। हामी चाहिँ पुरा छेउछेउ हिँडिरहेको है।
पुरै बाह्र लगाएर।
सो साथीहरू, हामीले चाहिँ अब यता पैसा पनि निकालिसक्यो होइन। अब निकालेर टक्क फेरि गाडीमा चढ्दै हो गाइज। सो साथीहरू, हामी चाहिँ रोयल कमिसन पनि आइसक्यौँ र हाम्रो दाजुहरूले सामान निकालिसक्नु पर्यो।
पैसा दिइसक्यो त? ए पैसा पैसा नहीं दिया, भुल गया।
भाडा त लेना चाहिए फेर।
50 बनाएको थियो।
कति हो?
Okay, thank you.
50 रुपियाँ गाइज। हाम्रो एक्सपर्टाइज क्याम्प 1 देखि आएको।
50 रुपियाँ भाडा दियो यार, 50 रुपियाँ।
50 रुपियाँ, नेपालको 1500 रुपियाँ भाडा खाइदियो। ल साथीहरू, हामी चाहिँ
फिसिङ गर्नको लागि फिसिङ स्पट आइसकेका।
रोयल कमिसन आइसक्यौँ है गाइज माछा मार्नलाई। यो चाहिँ ठ्याक्कै यो अगाडिको ग्यालेरिया मल है गाइज, रोयल कमिसनको। दुबईको ग्राउन्ड के खतरा रहेछ के। सो साथीहरू, मेरो यो पछाडि चाहिँ पुरा समुद्र है, जुबेलको समुद्र चाहिँ यही हो। यहीँ आज माछा मार्ने हो गाइज। ठुलो छ, एकदमै राम्रो छ पुरा, देख्न सक्नुहुन्छ। हाम्रो दाजुहरू चाहिँ यता यता गइसक्नु। माछा हान्ने कहाँबाट हो? हाम्रो दाजुले उता भ्लगिङ सुरु हुँदैछ है, भ्लगिङ। सक्नुहुन्छ है गाइज, पुरा समुद्र पुरा छल्किरहेको छ क्या पानी समुद्रमा। पसिना पनि आइसक्यो है साथीहरू, यति हिँडेको पुरा पसिना आइसक्यो।
बबाल पसिना पसिना।
गाडी पनि हिँडाउँदो रहेछ त यहाँ दुबईमा।
त्यो कटिङ गाडी हो कि
कटिङ गाडी हो। यो घर चाहिँ बबाल छ क्या अरूभन्दा पनि, यस्तो छ दामी यार। यो चाहिँ रोयल कमिसन जुबेल है। तपाईँहरूले यतातिर यी समुद्र देख्न सक्नुहुन्छ, समुद्र यतातिर छ।
यसरी सँगसँगै हेर्नु, मैले घुमाएको छु साथीहरू, यसरी
पुरा समुद्रको छाल के साथीहरू यो चाहिँ। ल साथीहरू माछाको चारो पनि आइसक्यो है, रातिको लागि पानी।
मोसन रहेछ पक्का कि ल जाउँ है भनेको झडक झुरुक उठेर हिँड्दी पो हालेँ मैले।
ल गोपाल दाजुले चाहिँ पुरा यता माछा मार्ने रडहरू निकाल्दै हुनुहुन्छ। धागो होइन, धागो कति मिटर हुन्छ यो?
यसमा छ 250 मिटर लाइन हालेको छ।
250 मिटर। 250 मिटर भनेको यहाँदेखि लगभग 250 मिटर परसम्म हामीले माछा तान्न सक्छौँ होइन?
15 किलो माछा Fishing rod, यो भन्छ फिसिङ रड।
fishing rod नयाँ नयाँ दुईवटा हो कि तिनवटा हो? एउटा यता एउटा यता, दुइटै नयाँ रहेछ होइन?
पुरानो पुरानो
ल साथीहरू यो चाहिँ कसरी हो इन्स्टल गर्ने म देखाइरहेको छु। तल माथि राखेर टाइट गर्नु पर्दो रहेछ होइन? ल माल अब स्टिक पनि भइसक्यो कडा। दाजुले पनि बनाइसक्नुभयो। अब यसमा यो धागो चाहिँ देख्दाखेरि सानो छ तर दह्रो बलियो हुन्छ होइन?
15 केजी
15 केजी क्यापासिटी। ल चारो हालौँ, चारो हालौँ। ल फस्यो है यो चारो चाहिँ। हाम्रो फर्स्ट अब फिसिङ,
हावा चलेको हुनाले धेरै दूर हालेको छैन, नजिक हालेको।
तर हावा आज चलेको छ कि गाइस। त्यही भएर दाइ चाहिँ अब फेरि है पहिलो सर्ट जाँदैछ, तर के हुन्छ हेरौँ है, माछा पर्ने नपर्ने के छ अपडेट हेरौँ है। ल ल ल ल ल ल गयो। ल के छ है,
10 किलोको पार्नु पर्यो रमेश सर, आज दिल खुसी गर्नु पर्यो है।
तर समुद्रमा छ नि होइन त्यो तान्ने कि अब त्यसैलाई त्यही त्यो के भन्छ थाप्ने। हाम्रो दाजुले चाहिँ पुरा रिटर्न ब्याक तान्दै हुनुहुन्छ खिपलाई।
दुइटै खाएर भागिन्छ।
दुईवटा खाएर भागिसक्यो, त्यो तेस्रो होइन
दोस्रो भागिन्छ।
दोस्रो। ल अब हाम्रो दाजु रेडी, फायरिङ गर्नमा रेडी है। पुरा कन्डिसन मिलाउनु पर्छ फेरि यसको।
बजाएको फेरि छोट छोट भनेर हाल्नु खाँदा
त्यति जानु पऱ्यो नि यार, कमसेकम त।
ल ए झट्का दियो है, ए यस्तो झट्का दिएपछि चाहिँ
बलियो होइन, बिस्तारै
ल झट्का दिइरहेछ। अब पर्ने सम्भावना छ है हाम्रो चाहिँ, के हुन्छ हेरौँ।
साथीहरू
पहिलो माछा है, पहिलो माछा फर्स्ट हाम्रो चाहिँ इन्ट्री भइसक्यो माछा, यहाँ एउटा परिसक्यो है।
रमेश सरले छोड्नु भयो
ए हाम्रो फर्स्ट सेकेन्ड सर्ट हानेको यताबाट टक्क परिसकेको छ माल। माल त बब्बाल छ नि खै।
बबाल माछा हो यो।
ए पहिलो है हाम्रो चाहिँ बोनी माछा, यसलाई के भन्छ, मिठो होला होइन यो त।
दामी माछा रहेछ त्यो त नि।
डिब्बा निकाल्नु
कहाँ छ टिप? टक्क हाम्रो चाहिँ पहिलो माछा पनि परिसक्यो। मार्नु पर्छ कि नै?
हाम्रो यहाँ खेलाडी हुनुहुन्छ
मार्नमा चाहिँ आकाश दाजु है, मार्ने जिम्मा यता हो कि हो? ए पहिलो बोनी है गाइस, हाम्रो चाहिँ पहिलो बोनी। सेतो माछा रहेछ, सेतो अनि माथि माथि रातो छ कि।
रातो खालको।
पहिलो
ल गाइस यो चाहिँ किरबिरे छ है, किरबिरे। ए गोपाल दाईको, हाम्रो गोपाल दाईको फर्स्ट नयाँ बल्छीबाट
अहिले म निकाल्छु, अहिले म निकाल्छु।
के जातको माछा परेछ गोपाल दाई?
यो
अँ छिरबिरे छ,
के छ हो यो? के हो?
एकदम राम्रो पर्यो है। फर्स्ट बोनी भयो हाम्रो गोपाल दाईको चाहिँ।
सानो परेको,
कलर छ है, यो त सर्प जस्तो छ त। ए
सानो है, कहाँ हुनेछ?
ठिकै छ, तर यो राम्रो एकदम प्योर टाइपको माल पर्यो, प्योर टाइप। बोनी चाहिँ फर्स्ट भयो हाम्रो गोपाल दाईको गाइज। माछा पनि हाल्न जा गाइज। टु अहिलेसम्म टूवटा। रमेश दाजुको फेरि माल आइसक्यो। अलि चाहिँ यो चाहिँ गतिलै परे जस्तो छ यो माल चाहिँ।
पर्यो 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 गाइज।
बात त झर्ला नि बट्टा।
यो चाहिँ हल्का अहिले चाहिँ अलि ठुलो पर्यो है, अहिलेभरिको सबभन्दा।
सुरुवात हुँदैछ।
सुरुवात हुँदैछ है गाइज।
बाघ पालेको बिरालो देख्दो रहेछ।
बाघ बाघ पनि कस्तो छ। के खुवाउने हो, के खुवाउँदै हो?
यो प्राउन माछा हो।
आजको यसलाई नास्ता खाना।
आइज आइज,
ए भागिहाल्यो।
भाले रहेछ अन्डा नि यत्रो भएको यार।
हाम्रो गोपाल दाजुले चाहिँ अहिले लगभगै है अहिलेभरिकै ठुलो माछा पार्नु भएको छ। यो पर्नुको रहस्य के अरे, एउटा सानो सानो माछा पुरा हाम्रो यहाँ बिरालोलाई दिनुभयो।
You know, if you give this to the cat, you will get one more bigger.
त्यो हो रहेछ है, यसले भने अनुसारको। Small fish give cat, cat gives big fish. हल्का राम्रै पर्यो है। आकाश दाजुको चाहिँ फर्स्ट है, फर्स्ट बोनी आउँदैछ भनेर अब कन्फर्म हानिरहेछौँ है।
पऱ्यो बड्डा पऱ्यो
हामी यहाँनिर बस्दा बस्दासम्म परेको थिएन कि, अहिले हामीले उता गएर बस्यौँ है, ट्याप्पै पऱ्यो कि।
पऱ्यो पऱ्यो बड्डा।
माल ठुलै पऱ्यो जस्तो छ है साथीहरू।
हात बाटोसम्म झट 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 गर्दैछ।
यता सिटी छ भनेपछि हाम्रो यता चाहिँ पूर्व, यता चाहिँ समुद्र है।
आयो बड्डा आयो माछा।
हो माल आइरहेछ यार, ऊ आयो आयो फर्स्ट बोनी।
दुईटा दुईटा बड्डा दुईटा नपर्नु पऱ्यो, यस्तो हुन्छ बिरयानी, यस्तो हुन्छ अनि यस्तो
ओहो सँगै जुम्ल्या नपर्नु पऱ्यो चाहिँ डबल के ठ्याक्कै दाजुभाइ, एउटा मुनि एउटा माथि है, ठ्याक्कै डबल।
यस्तो छ अनि
फर्स्ट रेकर्ड होइन डबल त,
दुईटा हालेको दुइटै भट्टै।
डबल हेर्नु फर्स्ट रेकर्ड डबलको पहिलो है, पहिलो गिनिज बुकमा लेखाउनु पर्छ के नाम।
ल
दुईवटा पऱ्यो क्या साथीहरू माछा।
अलि सानो सानो परेर पो मार्यो त।
निकालौँ निकालौँ माल, माल चाहिँ दुईवटा पऱ्यो है च्याप्पै। यस्तो पऱ्यो भने त भुटान भइहाल्यो नि भोलिलाई।
हेर त
आमामा हो बबाल परेको छ सेतो माछा, सेतो भित्र छिर्ला नि फेरि क्वाप्पै मुखभित्र। क्वाप्पै छिर्यो भने के गर्ने होला है? के पचाउन सकिन्छ जिउँदै माछा? मर्न त मर्जान्छ होला नि भित्र छिर्यो भने।
कहाँ मर्छ,
पत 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 गर्ला है,
भित्र पुरै चिरेर जान्छ उसले।
तनाव आइलाग्छ। अब रातको खाना है गाइज, अब हाम्रो आकाश दाजुले स्टार्ट बाँड्ने काम भइरहेछ।
स्टार्ट।
ल
एकदम स्पेसल खाना हो नि फेरि यो त।
साउदीकै स्पेसल होइन,
हेर त बड्डा,
भात त पुरा छ त पहेँलो पहेँलो।
भातको चाङ त के हो, बिरालो डर लगाएर भाग्यो यार। यो चाहिँ
यो चाहिँ के छ यसमा?
चिकन र फिङ्गर
चिकन र आलु चिप्स,
चिप्स। लुजा यहीँ पो हाल्दैछ त मैले त नि।
लुजा रोटी पनि छ त।
रोटी पनि छ त माछालाई।
ल गाइजहरू,
या मिठो चा, मिठो चा।
ल सुरु गरौँ, सुरु गरौँ।
ल गाइजहरू यो के हो? यो पनि बाँड्नु न कता के हो यो मालहरू?
यो कालो कालो यो गङ्गुको जस्तो लिएर।
गङ्गुको जस्तो।
एक एकवटा माल यता परिसक्यो, उताको माल उता। ल साथीहरू अब हामीले रातको खाना यसमा पनि रहेछ, के हो सक्यो यो खाना सुरु गर्दैछौँ है गाइज।
कति कराउँदैछ।
ल ल ल यति होइन, ल सुरु गर्नु पऱ्यो, सुरु गरौँ।
खाउँ
यो पचाएर सुरु गरौँ ल।
सुरु गर नि त।
ल,
गमका गम पारेर
सुरु गरौँ सुरु गरौँ।
माछा परेर यो बल्छी नि तानेर लान्छ अहिले हेर्ने। बल्छीको त्यो ऊ छ नि,
बल्छी लगेर जाओस्, के गर्नु पर्दैन।
बल्छीको त्यो रड सुद्धा लच्किने गरी तान्छ, बरम बल्छी तान्छ हेर्ने है। ल
ल ल ल
ल ल सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ।
यो खाइहाल्ने खाना भने खाइहाल्ने
बद्दा नखानु खाएपछि त लम्मे खान्छ नि फेरि।
ल दामी छ, खानु खानु लम्मै खानु।
कुखुराको पुट्टो, पुट्टो कहाँ छ? पुट्टो, पुट्टो कहाँ रहेछ?
यो के खाना खाइरहेको? खप्सा
अल्फाम।
अल्फाम।
चिकनको पुट्टो खोजेको मैले, पुट्टो रहन्छ यार।
साथीहरू खानासाना पनि खाइयो होइन, अब खानासाना खाएर फेरि हाम्रो टोलीहरू आफ्नो आफ्नो ड्युटीमा यी लागिसक्नु भएको छ।
ल गाइजहरू, आजको हाम्रो माछा माराइ कार्यक्रम
समाप्त भएको छ।
4:30 बजे हाम्रो अब यहाँ रड सट यताउति राख्ने कार्यक्रम भइरहेको छ। आजको माछा कति पर्यो त अब अपडेट हेरिहालौँ। यी ल साथीहरू, हामी चाहिँ माछा मारेर पनि अब हामी ट्याक्सी खोज्दै हिँडेको यो रोयल कमिसन जुबेलमा बिहानको 4:30 बजेतिर गाइज।
हिँडेको।
अब हामी यहाँ ट्याक्सीको लागि वेटिङ है, रुममा जानलाई। ग्यालेरिया मलको सामान्य छौँ है गाइज। यताको नजारा देख्न सक्नुहुन्छ, बिहानको 4:30 बजेको नजारा। एकदम गर्मी छ है गाइज साउदीमा, पसिना आइसक्यो, 5 मिनट हिँडेको पसिना आइसक्यो। ट्याक्सी कता पाउँछ, हामी चाहिँ ट्याक्सीको वेटिङमा है। ल साथीहरू, हामी चाहिँ ट्याक्सी कुर्दा कुर्दा एकछिन यसो यतातिर घुम्न आएको। यतातिर चाहिँ पानी जहाजहरू रहेछ है गाइज। यो सट्ट यो सानो ठुलो सबै किसिमको रहेछ नि।
ए, पछाडिपट्टि त त्यस्तो हुँदो रहेछ है।
ल साथीहरू, यो पानी जहाज पछाडि के हो त्यो इन्जिन?
त्यो तल डुबाउँदो रहेछ होइन, ऊ त्यो पछाडि जस्तो त्यो सुई सुई गरेर यता पानी फाल्दो रहेछ नि त होइन।
ए यो चाहिँ अलि ठुलो रहेछ एउटा, अरू प्राय यसको इन्जिन त पछाडि हुने रहेछ नि। सट्ट।
मान्छे चाहिँ अगाडि बस्दो रहेछ है। अनि त्यो पछाडि
ल गाइज, पानी जहाज तपाईँहरूलाई मैले देखाइरहेको छु। यो चाहिँ रोयल कमिसन जुबेल। यहाँदेखि चढेर सट्ट एउटा चाहिँ हल्का यहाँनिर ठुलो रहेछ है।
त्यो पानीमा माछा मारेर त्यो चाहिँ
यो चाहिँ सानो एउटा, त्यो ठुलो, कति छ कि यहाँ त पानी जहाज। पानी पनि कति निलो छ साथीहरू।
माछाहरू
एउटा चाहिँ यहाँनिर ठुलो रहेछ है पानी जहाज।
सिप गाइस, सिप। सिप पनि देख्यो साथीहरू, दुई तले हेर्ने। बवाल रहेछ कि ठाउँ चाहिँ एकदम राम्रो। ठुलो पानी जहाज चाहिँ यहाँनिर छ है साथीहरू। यस्तो छ यसको मुनिको यो। यो त दुई तला हो कि है, एसी सेसी सब रहेछ त यो त। सट्ट हल्लिरहेछ है गाइस। यो भित्र चाहिँ यस्तो छ कि माथि यस्तो छ, यहाँदेखि चढ्ने रहेछ। यो चाहिँ समुद्र है गाइस, समुद्र। यहाँदेखि यो चाहिँ बाटो रहेछ क्या सट्ट। पानी जहाजलाई चाहिँ यसरी बाँधेको छ। यहाँ चलाउने मान्छे चाहिँ त्यहाँ सुतिरहेछन् टक्क। ल गाइस, पानी जहाज पनि देख्यो आज। एकदम राम्रो ठाउँ रहेछ गाइस, पानी जहाज छ है गाइस। यो चाहिँ भित्र बस्नलाई यस्तो छ कोठा। ट्याक्सी आइसक्यो।
आउनु हो। अलिकतिर आउनु त यता फुटपाथदेखि पानी जहाजमा।
ल गाइस, साउदीको जुबेलको है। यो चाहिँ समुद्र है गाइस, समुद्र। पसिना पनि आइसक्यो, घुम्दा घुम्दा रहे। हिजो राति आएको। ए समुद्र एकदम राम्रो ठाउँ छ यता चाहिँ। पुरा यो देखेको समुद्र है साथीहरू। यताको नजाराहरू, यताको नजारा। त्यो एउटा जहाज चाहिँ भर्खरै गयो है। ए त्यो हाम्रो यता चाहिँ यो सुप होइन दाइ, हामी चाहिँ रुममा आएर पनि सुप बनाइसक्नु भयो हाम्रो आकाश दाजुले।
अनि यहाँ मसँग सँगै रुम पार्टनर हो, त्यति साह्रो रहेछ। दबाईले नै अलि दबाईले नै काम गर्छ र भन्ने हुन्छ भइदियो भने
फुल छ क्या यो
के फरक के फरक पर्दैन कि त्यो अहिले छोपेपछि अन्त पानी चाहिँ अलिकति निकालेर राख्ने हो क्या हो।
कति राम्रो हुन्थ्यो है। मेडिकल कलेज त गर्नै पर्छ भने होइन, के अरे अपरेसनै
सम्झे त्यही हो नि हो त्यो
टेढो टेढो भएर माथि आउने भयो।
के गर्नै पर्दैन कि।
खिच्या के एकैचोटि सिझाइदिएँ मैले।
हुन्छ हुन्छ।
बडा खानु
यो भित्रै हुन्छ होला।
पाएन हौ अब।
भयो भयो।
आऊ
खाना यही हो त आजको।
तपाईँ खाइरहेको हामीले
साथीहरू आज है पुरा माछाको कार्यक्रम हुँदैछ, खाइ
यसले चाहिँ आज नम्बर
सबै त
दबाएर।
दबाएर।
टाउको दुख्दै पऱ्यो। बड्डले मसिनो परेन रहेछ नि यार।
भयो भयो भयो, मलाई
अर्ग्यानिक टेस्टमा चाहिँ
मसिनो मिठो हुन्छ।
लु खाऊ।
साथीहरू।
लास्ट स्टेप हामीले माछा खाइसकेको छौँ साथीहरू। साथीहरू माछा कस्तो छ?
राम्रो मिठो दामी ऊ पास भयो त।
मिठो छ। भान्जा कस्तो छ?
गुड।
गुड।
बबाल बबाल।
बड्डा
A1 5 star.
अहिले म चपस्टिकले खाँदै म चाहिँ है, चाइनिज स्टाइलमा एकदम भएको छ।
Ramesh sir, ए चपस्टिकले खतरा दियो त।
खाना चाहिँ अलिकति साह्रो मिलाएको रहेछ। हेर्नुपर्छ।
चपस्टिकले दियो ल दियो।
काठको चमचले सुप खानु मजा आउँछ।
काठको अर्ग्यानिक कुरा नि त।
अर्ग्यानिक दामी मिठो। ठिक छ, ठिक छ होइन खान्छ के छ, मिठो लाग्यो? झिँगा सिँगा सबै छ है, कराउन सराउन सबै छ।
कस्तो छ टेस्ट?
एकदम राम्रो अर्ग्यानिक लोकल टेस्ट,
ओके।
बबाल छ बबाल।
एकदम हेल्दी छ खाना।
अन्तिममा चाहिँ म पनि खानाको लागि रेडी गरेको छु साथीहरू। मेरो चाहिँ यहाँ छ फिस है।
मोबाइल तान मलाई आफैले हातबाट खिचौँ, यो फेरि एकै एकतिर मात्र देख्छ होइन।
माछा हेर्नु साथीहरू, यस्तरी हो माछा खाने। चाइनिज बोलमा, चाइनिज स्टाइलमा यसरी माछा खानको लागि रेडी गरेको हाम्रो रमेश सर है।
ल हाम्रो आकाश दाजु है कुकम्यान आजको एकदम। हाम्रो यता दाजु कस्तो बवाल छ होइन माछा?
बबाल।
यता हाम्रो रमेश दाजु
माछा म खानको लागि चाहिँ यो है साथीहरू, मैले खाने माछा त यो चाहिँ
एकदम टेस्टी छ है, टेस्टी माछा।
बेस्ट टेस्ट हो साथीहरू, खतरा दियो नि त हो। छन् त ट्वाक अमिलो पिरो च्वाट्ट छ है साथीहरू।
काँटा के छ भाँडा छैन।
घुमिरहेको छ। मेरो त के हो त्यो
मातेर खाने माछा।
भन्दा
बवाल छ है।
बबाल।
बड्डालाई
यो के हो, पक्का भुल्याएको छ त्यो त
हो
बड्डालाई मन पऱ्यो नि आज खाना।
चुस्ता।
आम्मामा।
ओसेन ओसेन खानु मा।
पुगिरहेको छैन, सुप ल्याउने है।
ल गाइस,
लोकल अर्ग्यानिक टेस्टमा राम्रो मिठो भएको छ।
त्यो चिप स्टिकले खाऊँ न त, त्यसको खै कसरी।
चिपिस्टिकको यो भर्खर आएको छ, अलि अब ट्रेनिङ पुगिरहेको छैन, यो ट्रेनिङ प्र्याक्टिस गर्नु छ। अब ट्रेनिङ पुगेपछि कम्प्लिट भएपछि देखाउनु पर्छ है। चिपस्टिक हो कि
बड्डा
कस्तो छ? बवाल छ है गाइस। ए खुर्सानी छ त यहाँ त,
हालिदिउँ के हालिदिउँ,
इक्विटी छ।
एकदम टेस्टी छ है गाइस।
मिठो मिठो छ हो। मेट्रियल थोरै हाल्दा पो मिठो हुन्छ नि।
प्याज हाल्नु क्या हाल्नु,
एकदम राम्रो छ है, रसिलो छ नि गर्दा।
कति पुग्छ
प्याज हालेन, प्याज हाल्दा ठ्याक्कै।
बड्डा।
हजुर के हो यो
यो माछा यसरी खानुपर्छ हेर्दा
माछा?
कुकरमा गरेर चाहिँ प्याज हाल्दा।
आम्मामा हो, पुरा माछा खाने तरिका त हाम्रो आकाश दाजुसँग छ क्या तरिका त।
काँडा खाएर
होटलले खान्छ हौ।
रातभरिको मेहनत होइन भन्दा।
हो, रातभरिको मेहनत हाम्रो दाजुहरूको। हाम्रो दाजु फेरि यता फिल्म हेर्नेमा व्यस्त हुनुहुन्छ। सो साथीहरू, फाइनल्ली माछाहरू पनि खाइयो। सो आजको भिडियो चाहिँ म यहीँ राख्छु र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।